नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज मिति 2080 साल साउन 10 गते बुधबार, तदनुसार इस्वीसम्म 2023 जुलाई 26 तारिक। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। र हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। दाङको देउखुरी क्षेत्रमा दर्जन बढी घर डुबानमा, हुलाकी सडक खण्डमा ठाउँ ठाउँमा पहिरो। बाँदरले अन्नबालीमा क्षति पुर्याए किसानले राहत पाउने व्यक्तिलाई घाइते बनाए 2 लाखसम्म दिइने। सुनसरीमा अनुगमनमा गएको प्रशासनको टोलीलाई व्यापारीले 2 घण्टा थुने। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख फेरिए। गृहमन्त्री श्रेष्ठलाई ओलीको प्रश्न, सुनकाण्डमा तपाईँको संलग्नता छ कि छैन, छैन भने कसको छ? मेरो राजीनामा माग्नुलाई अस्वाभाविक मानेको छैन, गृहमन्त्री श्रेष्ठको भनाई। 15औं महाधिवेशनमा शेखरलाई सभापति बनाउँछौ, धनराज गुरुङ। एमाले अध्यक्ष ओली र चिनिया कम्युनिस्ट पार्टीका नेता युआन बीच भेटवार्ता। राष्ट्रिय स्वतन्त्र पार्टीले निलम्बन गर्यो बझाङका जिल्ला संयोजक। काङ्ग्रेस केन्द्रीय समिति बैठक वैचारिक रूपान्तरण र अन्तर्राष्ट्रियता। प्रमुख दलका नेतासहित 2400 जनालाई निर्वाचन आयोगले तोक्यो 15,000 जरिवाना। काठमाडौँ मेडिकल कलेजमा विद्यार्थीहरूको प्रदर्शन, सरकारले तोकेको भन्दा बढी शुल्क फिर्ताको माग। खाद्य असुरक्षा विरुद्धको लडाईँ लड्नुपर्ने अवस्था छ, प्रधानमन्त्री प्रचण्ड। प्रभु शाहलाई कारवाही गर्न माग गर्दै रौतहटमा सत्तारूढ गठबन्धनको प्रदर्शन। प्रहरी चौकी इन्चार्ज मृत भेटिएको घटनामा आमा छोरा पक्राउ। प्रत्यक्षतर्फ उम्मेद्वार नै समावेशी समानुपातिक हुने गरी निर्वाचन प्रणाली बदलाउँ शेखर कोइराला। चौबारमा सुक्खा बन्दरगाह सञ्चालनका लागि अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान। श्रमिकलाई अनिवार्य गरिएको पोसाकको नियम यातायात व्यवसायी महासंघले नमान्ने। सुरेश अधिकारी माथिको प्रतिबन्ध तत्काल फिर्ता लिन संघीय सम्मत 7 संस्थाको आग्रह। र एकै वर्ष 56 अर्बको खाद्यान्न आयात, तरकारी र फलफुल किन्दा झण्डै 53 अर्ब रुपियाँ बाहिरियो। अब समाचार विस्तारमा। दाङको देउखुरी क्षेत्रमा अविरल वर्षाका कारण एक दर्जन बढी घर डुबानमा परेका छन्। राजपुर गाउँपालिका र लमही नगरपालिका डुबानमा परेका हुन्। राप्ती नदीमा आएको बाढीका कारण राजपुर गाउँपालिका 5 भुर्की हवामा 12वटा घर डुबानमा परेका छन्। दाङका प्रहरी नायब उपरीक्षक डीएसपी राजन गौतमले जानकारी दिनुभयो। यस्तै लमही नगरपालिका 1 चुनडबरी र वडा नम्बर 3 को कान्तिपुरमा 4वटा घर डुबानमा परेको उहाँले बताउनुभयो। चुनडबरीका 70 वर्षीय निमबहादुर सार्कीको घरमा पानी पसेपछि उहाँको दुईजनाको परिवारलाई छोरा छबे सार्कीको घरमा स्थानान्तरण गरिएको छ। यस्तै कान्तिपुरका 36 वर्षीय रामबहादुर कुमालको घरमा पानी पसेपछि उहाँको परिवार छतमा बसेको र उद्धार कार्य भइरहेको प्रहरीले बताएको छ। स्थानीय 40 वर्षीय सुकल कुमाल र 60 वर्षीय दयाराम चौधरीको दुई तले कच्ची घरमा पानी पसेपछि उनीहरूको परिवार सुरक्षित ठाउँमा पुगेको वडा प्रहरी कार्यालय लमहीका प्रमुख एवं प्रहरी महानिरीक्षक डीएसपी शङ्कर श्रेष्ठले जानकारी दिनुभयो। सरकारले बाँदरबाट भएको क्षतिमा पनि किसानलाई राहत दिने भएको छ। यसअघि अरू विभिन्न वन्यजन्तुबाट भएका क्षतिमा क्षतिपूर्ति दिँदै आएको सरकारले पहिलोपटक बाँदरबाट भएको क्षतिमा पनि राहत दिन थालेको हो। वन तथा वातावरण मन्त्रालयले जारी गरेको वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080मा बाँदरबाट हुने क्षतिमा पनि क्षतिपूर्ति दिने उल्लेख छ। सरकारले यसअघि हात्ती, गैँडा, बाघ, भालु, चितुवा, हिउँ चितुवा, ध्वासे चितुवा, ध्वासो, जङ्गली कुकुर, जङ्गली बँदेल, अर्ना, मगर, गोही, गौरी गाई र अजिङ्गर गरेर 14वटा वन्यजन्तुका कारण हुने क्षति बापत राहत दिने गर्थ्यो। नयाँ निर्देशिकामा बाँदर र नीलगाईका कारण हुने मानवीय पशु र अन्नबालीमा गर्ने क्षति बापत पनि राहत दिने व्यवस्था गरिएको हो। किसानबाट आइरहेको गुनासो र सर्वोच्च अदालतको आदेश समेतलाई ध्यान दिएर बाँदरबाट हुने क्षतिमा क्षतिपूर्ति दिने व्यवस्था सुरु गरेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक एवं प्रवक्ता अजय कार्कीले जानकारी दिनुभयो। अब बाँदरबाट खेतीबालीमा भएको क्षतिमा किसानले 10,000 रुपियाँसम्म क्षतिपूर्ति पाउनेछन्। औषधि पसल अनुगमन गर्न गएको प्रशासनको टोलीलाई सुनसरीको इनरुवाका व्यापारीले 2 घण्टा थुनेर छाडेका छन्। मेडिकल पसल सञ्चालक सहित स्थानीय व्यापारीको टोलीले हिजो जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रशासकीय अधिकृत केशव खतिवडा सहितको टोलीलाई थुनेका हुन्। गृहको पत्र अनुसार अस्पताल डोलमा रोडमा रहेका औषधि पसल अनुगमन गर्न पुगेको टोलीले कागजात खोज्ने क्रममा विवाद चर्किएपछि मेडिकल सञ्चालक तथा व्यवसायी सहितका व्यापारी आन्दोलनमा उत्रिएका थिए। उनीहरूले अनुगमन टोलीलाई हातपात र दुर्व्यवहार गरेपछि अवस्था शान्त पार्न सुरक्षाकर्मी परिचालन गरिएको थियो। अनुगमन टोलीलाई प्रहरीले सुरक्षा दिएर प्रशासनसम्म पुर्याएको थियो। त्यसपछि पनि व्यापारी समूहले बजार क्षेत्रमा प्रदर्शन गरेका थिए। नेसनल मेडिकल सेन्टरका सञ्चालक योगेन्द्र मेहताले अनुगमन टोलीको नेतृत्व गरेका प्रशासकीय अधिकृत केशव खतिवड़ाले औषधि व्यवसायीको गतिविधि ठिक नभएको प्रतिक्रिया दिनुभएको छ। अनुगमन टोलीलाई व्यापारी व्यवसायीको अवरोध आक्रमणको प्रयास निन्दनीय रहेको उहाँले बताउनुभयो। 1 क्विन्टल सुन प्रकरणपछि त्रिभुवन विमानस्थलको भन्सार कार्यालयका प्रमुखको जिम्मेवारी फेरिएको छ। 1 क्विन्टल सुन प्रकरणपछि अर्थ मन्त्रालयले अरुण पोखरेलको स्थानमा सहसचिव टोकराज पाण्डेलाई भन्सार प्रमुखको जिम्मा दिएको छ। पोखरेल विगत 2 महिनादेखि बिदामा रहेका छन्। सरकारले पाण्डेलाई केही दिन अघि मात्र राष्ट्रिय किताब खानाको महानिर्देशनबाट अर्थ मन्त्रालयमा सरुवा गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट पास भएको सुन प्रकरणका विषयमा गृहमन्त्रीको जवाफ मागेका छन्। सानोतिनो संलग्नबाट 1 क्विन्टल सुन भन्सारबाट पास नहुने भन्दै उनले यसमा गृहमन्त्रीको संलग्नता छ कि छैन भन्ने प्रश्न समेत गरेका छन्। कम्बोडिया भ्रमणबाट गैराती स्वदेश फर्किएका अध्यक्ष ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ कि छैन यसमा। सानोतिनो संलग्नताबाट त भएको छैन होला, उहाँको चाहिँ संलग्नता छ कि छैन, छैन भने कसको संलग्नता छ, को छ यसमा। गत मंगलबार क्याथे प्यासिफिकको उडान मार्फत काठमाडौँ आएको करिब 1 क्विन्टल सुन बुधबार भन्सार जाँचपास भएर बाहिरिएको अवस्थामा सिनामङ्गलबाट राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरोध अभियानलाई रोक्ने प्रयास असफल पार्ने बताएका छन्। भ्रष्टाचार आफ्नै पार्टीभित्र र वर्तमान सत्ता गठबन्धनभित्र हुन सक्ने भएकाले भ्रष्टाचार विरुद्धको अभियान रोक्ने प्रयास हुनु अस्वाभाविक भएको उनले बताएका छन्। हिजो गोर्खामा आयोजित पत्रकार भेटघाटमा मन्त्री श्रेष्ठले भ्रष्टाचार विरोधी अभियान रोक्ने प्रयास असफल बनेर समृद्धको लक्ष्य हासिल गर्ने बताएका छन्। हिजो गोर्खामा आयोजित पत्रकार भेटघाटमा मन्त्री श्रेष्ठले भ्रष्टाचार विरुद्धको अभियान रोक्ने प्रयास असफल बनाउने र समृद्धिको लक्ष्य हासिल गर्ने बताएका हुन्। त्रिभुवन विमानस्थल भन्सारबाट बाहिरको सुन प्रकरणलाई लिएर सत्ता गठबन्धनकै केही नेताहरूले गृहमन्त्रीको राजीनामा मागेको बारे पत्रकारहरूले मागेको प्रतिक्रियामा मन्त्री श्रेष्ठले आफूले त्यसलाई अस्वाभाविक रूपमा लिएको बताएका छन्। उनले भने, यो समाजमा त्यत्रो ठुलो समस्या छ र त हामी चाहिँ जबरजस्ती भ्रष्टाचार विरोधी अभियानलाई विरोधी अनियमितता विरोधी अभियान चलाइराखेका छौँ। विभिन्न ढङ्गबाट यो भ्रष्टाचार विरोधी अभियान रोक्न प्रयास हुनु अस्वाभाविक छ, तर त्यो प्रयत्नलाई हामी असफल पार्छौँ। समृद्धिको लक्ष्य हासिल गर्न यो सरकार प्रतिबद्ध छ, उनले भने। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले पार्टीको 15औं महाधिवेशनमा शेखर कोइरालालाई सभापति बनाउने दावी गरेका छन्। मंगलबार आफ्नो समूहले गरेको कार्यक्रममा उपसभापति गुरुङले अहिले नै सभापति बदल्न नसक्ने बताए। नपुग्ने कुरा नगर्ने भन्दै उनले भने, अहिले नै पार्टी सभापति बदल्नुपर्छ भन्ने चाहन्न, तर 15औं महाधिवेशनबाट पार्टी सभापति बदल्ने हो। त्यो बेला शेखरलाई उम्मेद्वार बनाउने मात्र होइन, सभापतिमा स्थापित गर्ने उनको दावी छ। कानुन मन्त्री समेत रहेका काङ्ग्रेस उपसभापति गुरुङले नेताहरूको सम्पत्ति छानबिनका लागि आयोग बनाउनु पर्ने बताएका हुन्। एकपछि अर्को फाइल खोल्दै जानुपर्छ भनेर आफूले प्रधानमन्त्रीलाई समेत भनेको उनले बताएका छन्। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका नेता युआन च्याचिनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका पोलिट ब्युरो सदस्य युआनले हिजो बिहान च्यासेल स्थित पार्टी केन्द्रीय कार्यालयमा ओलीसँग भेटवार्ता गरेका हुन्। भेटमा द्विपक्षीय हितका विविध विषयमा छलफल भएको स्रोतले बताएको छ। चिनिया कम्युनिस्ट पार्टीका नेता युआन साउन 7 गते काठमाडौँ आएका थिए। उनले इटालीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भर्चुअल संवाद गरेका थिए। 3 दिने भ्रमणको क्रममा युवानले आइतबार राष्ट्रपति रामचन्द्र पौडेल, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का लगायतसँग भेटवार्ता गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले बझाङका जिल्ला संयोजक नगेन्द्र खड्कालाई निलम्बन गरेको छ। खड्कालाई निलम्बन गरेको महामन्त्री मुकुल ढकालले जानकारी दिए। पत्रकारमाथि हातपात गरेको भनी आएको बझाङ सम्बन्धित पार्टी सदस्यलाई सदस्यताबाट निलम्बन गरिएको छ। महामन्त्री ढकालले भने अनुशासन समितिले थप अनुसन्धान गर्दैछ। जिल्ला संयोजक खड्काले पत्रकार महासंघ बझाङ सदस्य सुनिल पाण्डेलाई आक्रमण गरेको आरोप लागेको छ।
नेपालको सबैभन्दा पुरानो राजनीतिक दल नेपाली काङ्ग्रेसले अहिलेको डिजिटल युगमा धेरै चुनौती सामना गरिरहेको छ। अहिले चलिरहेको केन्द्रीय समितिको बैठकमा फेसबुक र मूलधारका मिडियामा प्रत्यक्ष प्रसारण र प्राविधिक विकासलाई अँगाल्ने दलको प्रयासलाई प्रतिबिम्ब गर्दछ। तर दलका सभापति शेरबहादुर देउवाले अनलाइन बैठक आयोजना गरेर आलोचनाबाट जोगिने प्रयास गरेको आशंका गर्ने मानिस पनि छन्। देउवाले सामना गरिरहेको आलोचना र दलको नेता र दल सञ्चालनमा उनको अक्षमता बावजुद पनि बैठक अनलाइन गराउने उनको पहललाई सकारात्मक कदमका रूपमा लिन सकिन्छ। त्यो लाइभ बैठकले दलका महामन्त्री गगन थापाको नेतृत्वमा दलको पुनः ताजकीकरण र गर्ने उनको प्रयासमा केन्द्रीय समितिको बैठकमा देउवा समर्थक र देउवा विरोधी गुटहरू बीचको विरोध ध्रुवीकरणलाई बुझ्न पनि मद्दत गरेको छ। निर्वाचन आयोगले तोकिएको समयभित्र निर्वाचन खर्च विवरण नबुझाउने 2435 जना उम्मेद्वारलाई कारबाही गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार 1037 जना प्रतिनिधि सभा सदस्यका उम्मेद्वार र 1398 प्रदेश सभा सदस्यका उम्मेद्वारलाई जनाही 15,000का दरले जरिवाना हुने आयोगले ठहर गरेको छ। आयोगले गत वैशाख 4 गते निर्वाचन खर्चको विवरण सार्वजनिक गरी त्यसको जानकारी दिन सम्बन्धित उम्मेद्वारलाई भनेको थियो। तोकिएको समयभित्र निर्वाचन खर्च विवरण सार्वजनिक गरी सरकारी जानकारी नगराएका उम्मेद्वारहरूलाई निर्वाचन ऐन 2073 को दफा 31 को उपदफा 4 बमोजिम 15,000 जरिवाना रकम तय गरिएको आयोगले जनाएको छ। कारबाहीमा पर्नेमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, थापासँगै चुनावी प्रतिस्पर्धा गरेका एमाले नेता राजन भट्ट, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर, लोसपाकै नेता तथा वर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष एवं हालका खानेपानी मन्त्री राय यादव, राष्ट्रिय प्रजातन्त्र पार्टी रासपाका अध्यक्ष रविन्द्र मिश्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सोभिता गौतम, राष्ट्रिय स्वतन्त्र पार्टीकै गणेश पराजुली लगायत छन्। सरकारले तोकेको भन्दा बढी शुल्क लिएको भन्दै काठमाडौँ मेडिकल कलेजको 21औं ब्याचका विद्यार्थीले आन्दोलन थालेका छन्। बढी शुल्क फिर्ताको माग गर्दै विद्यार्थीले हिजो पनि कलेज अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले विद्यार्थी शोषण बन्द गर, अतिरिक्त शुल्क लिन पाइँदैन लगायतका नारा लिएका प्लेकार्ड बोकेका छन्। एमबीबीएस पढ्ने विद्यार्थीका लागि सरकारले 38,50,000 रुपियाँ शुल्क तोकिदिए पनि काठमाडौँ मेडिकल कलेजले 49 लाख रुपियाँ लिएको विद्यार्थीको भनाइ छ। त्यसमध्ये 5 लाख रुपियाँ मात्र फिर्ता दिएको र बाँकी रकम पनि फिर्ता माग्दा कलेज प्रशासनले धम्क्याउने गरेको उनीहरूको गुनासो छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोक र खाद्य असुरक्षा विरुद्धको लडाईँ अझै दृढताका साथ लड्नुपर्ने बताएका छन्। उनले हाम्रो खाद्य प्रणालीमा परिवर्तन गर्नु पनि भोक विरुद्धको लड्ने अस्त्र भएको धारणा राखेका हुन्। संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठनको मुख्यालय इटालीको रोममा आयोजना भएको युनाइटेड नेसनल फुड सिस्टम 2023 स्टकिङ मोमेन्टलाई हिजो सम्बोधन गर्दै प्रधानमन्त्रीले दिगो भविष्यका लागि मार्ग प्रशस्त गर्न आधुनिक खाद्य प्रणाली कमजोर साबित भएकाले त्यसमा सुधार ल्याउनु जरुरी रहेको उल्लेख गरेका छन्। सत्तारूढ गठबन्धनमा रहेका दलहरूले रौतहटमा संघीय सांसद प्रभु शाहलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रीय, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले संयुक्त रूपमा सोमबार जुलुस प्रदर्शन गर्दै प्रभु शाहलाई कारबाहीको माग गरेका हुन्। प्रदर्शनकारीले गौर हत्याकाण्डको मुख्य दोषी शाह भएको जिकिर गर्दै कारबाहीको माग गरेका हुन्। त्यस्तै 23 असार 2068 मै कुस्ती खेलाडी उपेन्द्र दास बैरागीको हत्या, रौतहटका शिक्षक सुनिल यादव, पर्साका काशीनाथ तिवारी लगायतको हत्यामा पनि प्रभु शाहको संलग्नता रहेको छदलीय मोर्चाको जिकिर छ। होटलमा मृत फेला परेका प्रहरी वरिष्ठ नायब उपरीक्षक उज्जवल पौडेलको घटनामा अनुसन्धानका लागि बागलुङ प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। बागलुङको बडीगाडा गाउँपालिका स्थित इलाका प्रहरी कार्यालय भीमगिट्ठेका इन्चार्ज पौडेल मृत फेला परेको स्थानको होटल सञ्चालिका आशा कुँवर र उनका छोरा विनोद कुँवरलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय बागलुङ ल्याइएको जिल्ला प्रहरी कार्यालय बागलुङका मुख्य प्रहरी उपरीक्षक खगेन्द्र कुमार खड्काले जानकारी दिए। घटना शङ्कास्पद देखिएको भन्दै प्रहरी उपरीक्षकको नेतृत्वमा घटनास्थान बडीगाडा गाउँपालिका 6 खार बजार पुगेको प्रहरीले आमा छोरालाई पक्राउ गरेको छ। यस्तै मृत फेला परेका प्रहरी वरिष्ठ नायक निरीक्षक पौडेलको शव परीक्षणका लागि बागलुङ ल्याउने तयारी थालिएको छ। शवको गहिरो र विस्तृत अनुसन्धानका लागि धौलागिरी अस्पताल र आवश्यक परेमा पोखरा समेत पठाइने प्रहरीको भनाइ छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने बताएका छन्। वर्तमान निर्वाचन प्रणालीबाट एक दलले बहुमत ल्याउन नसक्ने भएकाले विकल्प खोज्नुपर्ने बताएका हुन्।
प्रत्यक्षतर्फको उम्मेद्वार छनौट गर्दा नै समानुपातिक र समावेशी गरेर उठाउन सकिने उनले विकल्प सुझाएका छन्। यस्तै निर्वाचन प्रणाली बनाएका छौँ, बहुमतको सरकार बनाउन सम्भव नै छैन। प्रत्यक्ष निर्वाचनबाट समानुपातिक चरित्रको निर्वाचन गर्न सक्दैनौँ र काठमाडौँमा आयोजित एक कार्यक्रममा भने प्रत्यक्ष निर्वाचन मार्फत नै समानुपातिक र समावेशी बनाउन सकिने विकल्प उनले सुनाए। निर्वाचन प्रणालीमा परिवर्तन गर्न काङ्ग्रेसले अरू दललाई विश्वासमा लिएर अग्रसरता लिनुपर्ने कोइरालाले बताएका छन्। यही निर्वाचन प्रणालीबाट गठबन्धन त जानै पर्दछ। चुनावअघि गठबन्धन होइन, चुनावपछि गठबन्धन गर्ने गरी एक्लै चुनाव लड्न सक्छौँ भन्ने आँट अहिलेदेखि गरौँ, कोइरालाले भने। चौभार सुक्खा बन्दरगाह सञ्चालन तथा व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वानको सूचना प्रकाशन भएको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिले आउँदो 5 वर्षका लागि सुक्खा बन्दरगाह सञ्चालन तथा व्यवस्थापन निजी कम्पनी मार्फत गर्न लागेको हो। बोलपत्रको अवधि 45 दिनको रहेको र बोलपत्र बुझाउने अन्तिम मिति सेप्टेम्बर 8 अर्थात् 2080 भदौको 22 गतेसम्म रहेको छ। बोलपत्रमा भाग लिनका लागि आवश्यक योग्यता पनि तोकिएको छ। साथै विगत 3 वर्षको औसत वित्तीय कारोबार कम्तीमा 60 लाख रुपियाँ बराबरको हुनुपर्ने प्रावधान राखिएको छ। समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरी आर्थिक र प्राविधिक दृष्टिकोणले सक्षम ठहरिएका कम्पनीबाट सरल, सुगम, किफायती एवं भरपर्दो सेवा सञ्चालन गर्न गराउन टर्मिनलको व्यवस्थापन तथा सञ्चालन योग्य कम्पनीलाई स्वीकृति दिने निर्णय भएको बताउनुभयो। यातायात व्यवसायी महासंघले यातायात श्रमिकलाई अनिवार्य गरिएको पोसाकको नियम नमान्ने घोषणा गरेका छन्। सरकारले मापदण्ड नबनाई यस्तो व्यवस्था लागू गरेको महासंघको दावी छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले यस्तो व्यवस्था सच्याउन र तत्काल देशभर एकै प्रकारको मापदण्ड तयार गर्न सरकारको ध्यानाकर्षण गराएको हो। सोमबार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश जावलाले यातायात श्रमिकलाई अनिवार्य पोसाक र परिचय पत्र कार्यक्रमको सुरुवात गरेका थिए। महासंघले मन्त्रीले सुरुवात गरेको पोसाक र परिचय पत्र केही निजी कम्पनीको स्वार्थ अनुकूलको भएको बताएको छ। देशभर रहेका 30,80,000 यात्रु तथा मालवाहक सवारीमा झन्डै 11 लाख बढी श्रमिक आश्रित रहेको भन्दै महासंघले श्रमिक, व्यवसायी र सरकार बीचको त्रिपक्षीय छलफलपछि मात्र यस्तो व्यवस्था कार्यान्वयन गर्न माग गरेको छ। सङ्गीत सम्बद्ध 7 संस्थाले सङ्गीतकार तथा रोयल्टी सङ्कलक समाजका अध्यक्ष सुरेश अधिकारी विरुद्ध रेडियो प्रसारकहरूले लगाएको प्रतिबन्ध तत्काल फिर्ता लिन आग्रह गरेका छन्। गीतकार सङ्घ, सङ्गीतकार सङ्घ, प्रस्तोता समाज, सङ्गीत उद्योग सङ्घ, सङ्गीत तथा चलचित्र उत्पादन समाज, राष्ट्रिय स्रष्टा तथा प्रस्तोता प्रतिष्ठान र रोयल्टी सङ्कलक समाजले मङ्गलबार संयुक्त विज्ञप्ति जारी गर्दै अधिकारी विरुद्धको प्रतिबन्धको निर्णय फिर्ता लिन आग्रह गरेका हुन्। उनीहरूले रेडियो प्रसारक 3 संस्थाले लगाएको उक्त प्रतिबन्धलाई अन्यायपूर्ण भन्दै उनीहरूले खेद समेत व्यक्त गरेका छन्। यी संस्थाले साउन 4 गते radio broadcast forum, broadcasting association र सामुदायिक रेडियो प्रसारक सङ्घले जारी गरेको विज्ञप्तिप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। काठमाडौँ महानगरपालिकाले शङ्खमूलको दोभानमा सञ्चालन भइरहेको प्रथम श्रृङ्खला मूल तीर्थ श्रावणी महोत्सवमा अवरोध गरेको छ। सार्वजनिक स्थलमा अनुमति बिना धार्मिक महत्व सञ्चालन गरेको सूचनाको आधारमा महानगर प्रहरीको टोली शङ्खमूल पुगेको थियो। अनुमति बिना हो हल्ला हुने गरी धार्मिक कार्यक्रम भइरहेको भन्ने गुनासो आएपछि कार्यक्रम नगर्न आयोजकलाई निर्देशन दिएको महानगर प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिए। नगर प्रहरीको अवरोधका कारण केही घण्टा धार्मिक महोत्सव प्रभावित बनेको थियो। बेलायतमा वृद्ध तथा अशक्त हेरचाह गर्ने काममा कामदारको शोषण दोब्बरले वृद्धि भएको तथ्याङ्क सार्वजनिक भएको छ। गत वर्षको तुलनामा यस वर्ष कामदारमाथिको शोषण 2 गुणाले बढेको प्रतिवेदन सार्वजनिक भएको हो। यस वर्षको जनवरीदेखि मार्चसम्मको स्थिति हेर्दा दोब्बर श्रम शोषण भएको बीबीसीले जनाएको छ। त्यस अवधिमा 109 जना माथि आर्थिक तथा व्यक्तिगत शोषण भएको प्रतिवेदनमा उल्लेख छ। सरकारी निकायले हेरचाहमा संलग्न कामदारको हक रक्षाका लागि त्यस क्षेत्रलाई प्राथमिकतामा राखेको बताएको छ। श्रम सम्बन्धी सरकारी प्राधिकरणका अनुसार 300 उजुरीमाथि अझै पनि छानबिन जारी रहेको छ। सरकारले दासत्व विरुद्धको सूचनाका लागि कल सेन्टरमा उजुरी दिन बारम्बार भन्ने गरेको छ। कल सेन्टरमा उजुरी पर्नेको संख्या पनि बढिरहेको बीबीसीले जनाएको छ। हेरचाह केन्द्रमा कामदारको माग बढिरहेको र त्यहाँ काम गर्ने अधिकांश विदेशी कामदार रहेकाले शोषणको दर झनै बढ्न सक्ने स्थिति रहेको प्रतिवेदनमा भनिएको छ।
बुटोलको तिनौरा दानव नदीको बाढीमा फँसेका दुईजनाको सकुशल उद्धार गरिएको छ। बुटोल 11 मजुवा स्थित तिनौ नदीको बीचमा दाउरा खोज्न र माछा मार्न गएका पाखापानीका मिनबहादुर गाह र दानव नदीमा फँसेका बुटोल 14 कैलाशनगरका जनक घरतीलाई सशस्त्र प्रहरी, नगर प्रहरी र स्थानीयको प्रयासमा सकुशल उद्धार गरिएको हो। तिनहुमा नदीको तह बढेकाले दाउरा माछा मार्ने वा खोला हेर्ने उद्देश्यले बाढीको जोखिम भएको ठाउँमा नजान बुटोल महानगरपालिकाले अनुरोध गरेको छ। नदी किनारमा विपदको टोली र नगर प्रहरी खटिएर माइकिङ गर्दै सावधानी र सतर्कता अपनाउन आह्वान गरेको नगर प्रमुख खेलराज पाण्डेले बताएका छन्। नेपाली काङ्ग्रेस नेत्री तथा प्रतिनिधि सभा सदस्य डाक्टर आर्जु राणा देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल गरिएको गुनासो गरेकी छन्। हिजो बिहान नेपाली काङ्ग्रेस मध्य प्रदेश कार्यक्रममा आयोजित पत्रकार तथा पार्टी कार्यकर्ता भेटघाट कार्यक्रममा डाक्टर राणाले सूचना र सञ्चारको युगमा मिडियाको भूमिका महत्त्वपूर्ण हुने भए पनि कहिलेकाहीँ मिडिया ट्रायलको नाममा व्यक्तिमाथि आक्रमण हुने स्थिति चिन्ताको विषय भएको टिप्पणी गरिन्। कहिलेकाहीँ मिडियाबाट आक्रमण पनि हुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा ममाथि पनि त्यही भयो, उनले भनिन्। यस प्रकरणमा सयौं टेपमध्ये एउटामा मेरो नाम लिएको रहेछ, त्यसलाई उछालियो। टेपमा बोल्ने व्यक्तिले समेत उहाँलाई चिन्दिन र बोल्न लगाइएको हो भन्दा भन्दै पनि ममाथि मिडिया ट्रायल गरियो, उनले भनिन्। उनले यस्ता मुद्दामा पार्टीले प्रतिरक्षाको रणनीति बनाउन जरुरी रहेको धारणा पनि राखेकी छन्। राज्यले दिएको जिम्मेवारी निष्ठापूर्वक पूरा गर्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कर्मचारीलाई निर्देशन दिएका छन्। आन्तरिक राजस्व कार्यालय बुटोल र भैरवा कार्यालयको निरीक्षणका क्रममा कर्मचारीलाई सम्बोधन गर्दै डाक्टर महतले यस्तो आग्रह गरेका हुन्। नियम कानुन र ऐनले दिएको परिधिभित्र रहेर राजस्व सङ्कलन गर्न र त्यसको फाइदा राज्यलाई पुग्ने गरी जिम्मेवारी पूरा गर्न मन्त्री डाक्टर महतले आग्रह गरे। विविध कारणले गत वर्ष लक्ष्य भेट्न सकिएन, यसपालि पनि यस्तै हो भन्न पाइँदैन। मन्त्री डाक्टर महतले भने, अर्थतन्त्र गतिशील हुँदैछ, सँगसँगै करको दायरा हामीले फराकिलो बनाएका छौँ। मूल्य वृद्धि कर भ्याट बिस्तारै हट्दै गएको र त्यसले राजस्व सङ्कलनमा असर पुगेकोले भ्याटलाई पुनः प्रवेश गराएको जानकारी दिए। नयाँ मूल्य अभिवृद्धि कर कसरी लागू गर्ने भन्ने बारेमा तपाईहरू पूर्ण रूपमा प्रशिक्षित हुनुपर्छ, उनले अघि भने। ट्राभल्समा लाग्ने कर एयरलाइन्सले नै तिर्ने हो, त्यसको रेकर्ड आन्तरिक राजस्व कार्यालयमा पनि राख्नुपर्छ। र खबरको अन्त्यमा गएको आर्थिक वर्षमा नेपालले विभिन्न देशबाट 56 अर्ब रुपियाँ भन्दा धेरैको खाद्यान्न आयात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 2079-80 नेपालले विभिन्न देशबाट 56 अर्ब 62 करोड 53 लाख रुपियाँको खाद्यान्न आयात गरेको छ। धान, चामल, गहुँ, कोदो, मकै, गेडागुडी लगायतका वस्तु खाद्यान्नको सूचीमा पर्दछन्। नेपालले एकै वर्ष झन्डै 37 अर्ब रुपियाँको धान, चामल, चिउरा र कनिका आयात गरेको छ। 90% भन्दा धेरै धान चामल भारतबाट आउने गरेको छ। इन्डोनेसिया, भियतनाम, चीन, इटाली, भुटान, थाइल्यान्ड लगायतका देशबाट धान चामल आयात हुने गरेको छ। गएको वर्षमा 2 अर्ब रुपियाँ भन्दा धेरैको माछा मासु भित्रिएको छ। यस्तै 2 अर्ब 55 करोड रुपियाँको दुधजन्य पदार्थ, 31 अर्ब 87 करोड रुपियाँको तरकारी र 20 अर्ब 56 करोड रुपियाँको फलफुल आयात भएको छ। यस्तै झन्डै 9 अर्ब रुपियाँको चिया कफी, झन्डै 57 अर्ब रुपियाँको घिउ तेल र 5 अर्ब रुपियाँको चिनी भित्रिएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। नेपालमा हरेक वर्ष कृषिजन्य वस्तुमा आत्मनिर्भर हुन भन्दै अर्बौं रुपियाँ अनुदान दिँदै आए पनि नेपालले हरियो तरकारीदेखि खाद्यान्न, घिउ तेल, चिया कफी लगायतका वस्तु आयात गर्दै आएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारका लागि हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।